जय मसीह, जय मसीह। क्रिसमसको शुभकामना, मेरी क्रिसमस है सबैजनालाई।
Last Christmas I gave you my heart.
नमस्कार, म प्रवीण विशी। आज पनि यहाँहरू माझमा चाहिँ येशू क्रिस्टको बारेबाट थोरै चर्चा परिचर्चा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। कुरा यसरी सुरु गर्छु। आज भव्यताका साथ इसाई धर्मका अनुयायीहरू सौहार्दता तथा खुसियालीको चाड क्रिसमस मनाउँदैछन्। संसारभरि धेरै देशहरूमा एकै दिन अर्थात् आजको दिन चारैतिर सार्वजनिक बिदा हुने गर्दछ। विदेशतिर त धेरैजसो ठाउँमा जाडोको सिरोटोले आफ्नो गति बढाइसकेको हुनुपर्छ। हिउँद, हिउँ अनि चिसो क्रिसमसको यो पावन पर्वले पक्कै पनि सबैमा हर्षोल्लास त छाउँछ नै। इतिहास साँची छ, मानव समुदायले आफ्नो देउता, अगुवा अनि सम्माननीय व्यक्तिहरूको जन्मदिन व्यापक उत्साह अनि सद्भावको साथ मनाउने गर्दछन्। चाहे त्यो भगवान कृष्ण किन नहुन्, बुद्ध, गुरु नानक हुन् या पैगम्बर मोहम्मद। आज भने इसाई धर्मका प्रवर्तक जिसस अर्थात् प्रभु येशूको जन्मदिन हो। प्रभु येशूको जन्मदिन हो। विभिन्न प्राचीन युरोपियन दस्तावेजका अनुसार क्राइस्ट धरतीमा आउनु पूर्व नै पनि हिउँदको यो मध्य समयमा आगो र प्रकाशको चाड मनाउने कुरा उल्लेख छ। दर्शकहरू कतिको विचार गर्नुभएको छ? फेरि यो कुरालाई म यहाँहरूलाई मनन गराउँछु। विभिन्न प्राचीन युरोपियन दस्तावेजका अनुसार क्राइस्ट धरतीमा आउनु पूर्व नै पनि हिउँदको यो मध्य समयमा आगो र प्रकाशको चाड मनाउने कुरा उल्लेख गरिन्छ। समयसँगै आजको दिनलाई क्रिसमसका रूपमा मनाउन थालिएको हो। इस्वी सम्मतका अनुसार हरेक वर्षको डिसेम्बर 25लाई क्रिसमसका रूपमा मनाइन्छ भने केही देशहरूले डिसेम्बर 24मा पनि मनाउने गर्दछन्। यहाँलाई जानकारी गराउँछु, केही देशहरूले चाहिँ डिसेम्बर 24मा पनि मनाउने गर्छन्, जहाँ नेपालमा भने, नेपाल लगायत केही देशहरूमा भने डिसेम्बर 25लाई मनाउने गर्दछन्। इस्वी सम्मतलाई क्राइस्टको जन्म अगाडि एनानो डोमिनी क्राइस्ट पछाडि गरी दुई भागमा बाँडिएको छ। आज यो उपलक्ष्यमा संसारभरि नै उपहारहरू साटासाट गरिँदै, क्रिसमस रुख सिँगार्दै, भोज आयोजना गर्दै अनि गिर्जाघरहरूमा गएर क्रिसमस मनाइन्छ। नजिकै जङ्गल हुने समुदायमा घरका पुरुषहरू जङ्गल गएर ठूला रुखका मुढाहरू काटेर ल्याउने र आँगनमा बालेर यो पर्व मनाउने गर्छ। अङ्ग्रेजी पढ्दा हामी नेपालीहरू सबैले A for apple, B for ball गरी पढेका हौँ। यसै क्रममा एक्स फर एक्समस ट्री पनि पढेका छौँ। चित्रमा सिँगारिएको सानो धुपी जस्तो देखिने चट्ट मिलेको यो रुख अर्थात् क्रिसमस ट्री आजको दिनमा प्राय देखिन्छन्। संयुक्त राज्य अमेरिकामा मात्रै 3 देखि 4 करोड यस्ता क्रिसमस रुखहरूको खरिद बिक्री गरिन्छ, आज खरिद गरिन्छ। स्मरण रहोस्, यस्ता रुखहरू तयार हुनलाई कम्तीमा पनि 15 वर्ष लाग्छ। कति वर्ष लाग्छ? 15 वर्ष लाग्छ। चाडपर्वमा परम्परागत रूपमा जनावरहरू मारेर खाने चलन मानव समुदायमा सर्वत्र छ। आज धेरै जनावर र चराहरू, कुखुराहरू खानका लागि काटिन्छन्। हिउँदको मध्य बिन्दुमा जनावरहरूलाई चर्न पठाउन गाह्रो हुने र गोठालाहरूले काटेर घाँस या पराल ल्याउन पनि गाह्रो हुने, यसरी जनावरहरू काटेर सङ्ख्या घटाउने तथ्य पनि विभिन्न पुस्तकमा उल्लेख पाइन्छ। क्रिसमसको ठूलो आकर्षण भनेको सान्टा क्लस हुन्। रातो टोपी लगाएका अनि सेतो दारी जुङ्गा भएको मोटो घाटो ठूलो शरीरको साधुले सबैलाई उपहार दिने र खुसी बनाउनेछन् भन्ने विश्वास छ। सान्टा क्लसको प्रतीक्षामा आज धेरै केटाकेटीहरू राति अबेरसम्म सुत्दैनन्। कोही कोही व्यक्तिहरू सान्टा क्लसको भेषमा उपहार र कोसीले बाँड्दै सार्दै हिँड्छन्। नाकको ठाउँमा गाजर, रातो मफलर अनि अङ्ग्रेजी ह्याट पहिरेको हिउँ जम्मा पारेर बनाएको स्नोम्यान विदेशका हिमाली क्षेत्रहरूमा अत्यन्त लोकप्रिय छ। त्यसबाहेक हिउँकै चरा बनाउने, हिउँमै खेल्ने अनि नाचगान गर्ने चलन पनि छ। चाडपर्व एउटा उत्साह हो जसलाई धर्मभन्दा पनि संस्कार, संस्कृति अनि नितान्त खुसीको अभिव्यक्तिका रूपमा लिन जरुरी छ। नेपालमा पनि धेरै इसाई धर्मावलम्बीहरू छन्। उहाँहरू लगायत सबैको लागि यो महान क्रिसमस रमाइलो होस्। जाँदा जाँदै नेपाली इसाई धर्मावलम्बी साथीहरूलाई म लगायत मेरो सम्पूर्ण होल टिमको तर्फबाट happy Christmas, merry Christmas, thank you.